जय हो,
श्रीमदंस भगवान को, श्री सनकादिक भगवान को, निम्बार्क भगवान को, द्वादश आचार्यहरूको, अष्टादश भट्टहरूको, आफ्ना आफ्ना गुरु गोविन्दको, वृन्दावन धामको, गंगे माताको, जमुनी माताको, पशुपति क्षेत्रको, मुक्ति क्षेत्रको, वराह क्षेत्रको, रोरोक क्षेत्रको, कौशिकी गंगाको, बागमती गंगाको, गण्डकी गंगाको, गण्डकी नन्दन शालग्राम भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम, हर हर महादेव शम्भो।
जय हो, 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 जय होस्, जय होस्, जय हो, जय होस्, जय होस्, जय होस्, जय हो, जय होस्, जय होस्, जय हो, राधे,
अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु लीला पुरुषोत्तम श्री राधा कृष्ण सर्वेश्वर भगवानका देदीप्यमान चरण कमललाई वन्दन गर्दै राधा कृष्ण सर्वेश्वर भगवानको प्रत्यक्ष वाङ्मयी मूर्ति श्रीमद् भागवत महाग्रन्थलाई नमन गर्दै व्यासासनमा आसीन श्रद्धेय श्री गुरुदेवका चरणारविन्दलाई नमन गर्दै यहाँ समुपस्थित हुनुभएका समस्त भक्तवृन्दमा जय श्री राधेश्याम। कुनै चिज धेर भयो, कुनै चिज कमी भयो क्या, त्यस्तो भयो। आवाज कम भइरहेको छ, अब त्यहाँ कुनै चिज ज्यादा भइरहेको छ, त्यो भएर त्यस्तो भएको हो। श्री राधे, श्री राधे, जय श्री राधे, जय श्री राधे, जय श्री राधे, श्री राधे श्याम। ठिक छ अब। भक्तवत्सल भगवानको बडा सावधान रहौँ है सबैजना, नानीहरूलाई सावधान राखौँ, हजुरहरू पनि सावधान रहौँ।
जय हो।
हिजोका प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ, बद्रीनाथमा जब नारदजी र सनकादिक कुमारको भेट भयो, भेट भइसकेपछि नारदजीले सोध्नु भएको थियो, त्यो सत्कर्म भनेको के हो भनेर सोद्धा भागवत नै सत्कर्म हो र भागवतले नै भक्ति ज्ञान वैराग्यको दुःख निवृत्ति हुन्छ है भनेर सनकादिक कुमारले भन्नुभयो। त्यहाँसम्म हिजो हामीले सुनेका थियौँ। अब आजको कुरो के छ भन्दा जब श्रीमद् भागवत नै सत्कर्म हो भन्ने कुरो नारदजीले बुझ्नुभयो, बुझिसकेपछि नारदजी भन्नुहुन्छ, ज्ञानयज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। दाजु, भक्ति ज्ञान वैराग्यको स्थापना गर्नका लागि म श्रीमद् भागवत लगाउने भएँ। अब हामीले श्रीमद् भागवत आयोजन गर्नुपर्छ। यदि भागवतले भक्ति ज्ञान वैराग्यको दुःखलाई समाप्त गर्छ भने भागवत लाउनुपर्छ, तर कहाँ लाउँदा ठिक हुन्छ होला भनेर भन्नुभयो। यो संवाद चल्दै थियो बद्रीनाथमा। बद्रीनाथ भनेको हिमालय क्षेत्र पर्यो। अब यसो सनकादिक कुमारले विचार गर्नुभयो, यहीँ बसेर लगाउन थालौँ भने तल दिल्लीतिरबाट आउने सुन्ने श्रोताहरूलाई बडा मुस्किल पर्छ, आउन टाढा पर्छ, त्यस कारणले गर्दाखेरि यहाँ लाउनु ठिक हुँदैन जस्तो लाग्यो उहाँहरूका मनमा। अब तर दिल्लीतिर गएर लगाउँ भने के हुन्छ भन्दाखेरि यता बद्रीनाथतिर बस्ने जति पनि महात्माहरू हुनुहुन्छ ती महात्माहरूलाई बडा अप्ठ्यारो पर्ला जानका लागि, त्यस कारणले गर्दाखेरि बिचको ठाउँ ठिक हुन्छ हौ भन्ने उहाँहरूका मनमा लाग्यो। त्यो मनमा लागिसकेपछि सनकादिक कुमार के भन्नुहुन्छ भन्दाखेरि, श्रेणो नारद वक्ष्याम विनम्राय विवेकिने गङ्गाद्वार समीपेतो तटमानन्द नामकम। नारदजी, हरिद्वारका छेउमा एउटा आनन्द नाम गरेको तट छ, हो त्यो आनन्द नाम गरेका तटमा भागवत लगाउनुपर्छ। हरिद्वार भनेको चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि ठ्याक्कै चतरा जस्तै ठाउँ हो। यता उँधो लागेपछि मधेसै मधेस, उँभो लागेपछि पहाडै पहाड, ठ्याक्कै पहाड र मधेसको संयोग हुने ठाउँ। त्यस कारणले गर्दा त्यस्ता ठाउँमा लायो भने माथि हिमालतिरका महात्माहरू पनि सुन्न आउन पाउनुभयो, अब यता उँधोका घर गृहस्थ गर्ने व्यक्तिहरू पनि सुन्न आउन पाए। त्यस कारणले गर्दाखेरि हरिद्वारमा आनन्द नाम गरेका तटमा श्रीमद् भागवत आयोजन गर्नुपर्छ।
भएर निर्णय गर्नुभयो। त्यति निर्णय गरिसकेपछि त अब बद्रीनाथबाट सनक, सनन्दन, सनातन, सनत कुमार चारजना दाजुभाइ साथमा नारदजी सर्र हरिद्वारमा आउनुभयो। हरिद्वारमा आएर चाहिँ त्यो आनन्द नाम गरेका तटमा आउनुभयो। आनन्द नाम गरेका तटमा आएर चाहिँ व्यास बनाउनु भयो। व्यास बनाएर चाहिँ श्रीमद् भागवतको आयोजन गर्ने भइयो। त्यहाँबाट सबैलाई सूचना गरियो, लु फलाना दिनदेखि फलाना दिनसम्म यो हरिद्वारका छेउमा आनन्द नाम गरेका तटमा श्रीमद् भागवतको आयोजन हुँदैछ, हजुरहरू सबैजना सपरिवार आउनुहोला बाहिर सबैलाई निमन्त्रणा पठाइयो। निमन्त्रणा पठाइसकेपछि त्यो श्रीमद् भागवतमा ठुला ठुला वैष्णवहरू आउनुभयो। यहाँ बताएको छ धावन्तो प्याययु सर्वे प्रथमम ये च वैष्णवाः, माने ठुला ठुला वैष्णवहरू आउनुभयो अरे। कुन कुन वैष्णव हजुर भनेर भनेको यहाँ भन्नुहुन्छ, भृगुर् वसिष्ठस्य वनस्य गौतम मेधातिथिर्देवल देवरातो रामस्तथा गाधिसुतस्य साकल मृकण्डुपुत्रा त्रिजपिप्पलादा। भृगु नाम गरेका ऋषि आउनुभयो, वशिष्ठ ऋषि आउनुभयो, च्यवन आउनुभयो, गौतम आउनुभयो, मेधातिथि आउनुभयो, देवल आउनुभयो, देवरात आउनुभयो, परशुराम आउनुभयो। यस्ता ठुला ठुला महापुरुषहरू त्यो श्रीमद् भागवत श्रवण गर्नका लागि आउनुभयो। एक्लै आउनुभयो हजुर भनेर भनेको यहाँ भन्नुहुन्छ, स्वस्त्री विराययुरति प्रणयेन युक्ता, आफ्नी श्रीमतीहरूलाई पनि साथमा लिएर आउनुभयो, छोराछोरीहरूलाई पनि साथमा लिएर आउनुभयो, आफ्ना शिष्यलाई पनि साथमा लिएर आउनुभयो। साथमा लिएर आएर चाहिँ आनन्दले श्रीमद् भागवत सुन्नका लागि तयार हुनुभयो। अब त त्यति मात्रै होइन, गङ्गा आदि गरेका नदीहरू पनि आएर चाहिँ श्रवण गर्न थाले। धेरैजना श्रोताहरू हुनुभयो। त्यसपछि कथा वाचन गर्नका लागि व्यास मण्डपमा सनक, सनन्दन, सनातन, सनत कुमार चारजना विराजमान हुनुभयो। अब सबैभन्दा पहिले श्रीमद् भागवतको महात्म्य भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, अथ ते वर्ण्यतेस्माभिरे महिमा सुखशास्त्रज यस्या श्रवण मात्रेण मुक्ति करतले स्थिता। हामी श्रीमद् भागवतको महात्म्य बताउँदैछौँ, जो सुन्नाले मात्रै मुक्ति आएर चाहिँ हातमा बस्दछन्, त्यस्तो बडा ठुलो महत्त्व छ भन्नुभयो। यहाँ अनि यो कहिले सुन्नु हजुर यो भागवत भनेर भन्नुभयो, होइन अस्ति भर्खर सुनेकै हो, माथिल्ला घरमा लागेकै थियो, सुनेकै थियो नि भन्दाखेरि होइन अरे, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा, जहिले जहिले अवसर लाग्छ तहिले तहिले श्रीमद् भागवत सुन्नु अरे। श्रीमद् भागवत सुन्दा के हुन्छ भन्दाखेरि हरिचित्तम समाश्रयेत, भगवान श्रीहरि आएर चित्तमा विराजमान हुनुहुन्छ। किन भन्दा भागवत सुनेपछि भक्तिको उदय हुन थाल्छ क्या। भागवतलाई अन्तर्हृदयदेखि यदि श्रवण गर्यो भने भक्तिको उदय हुँदै हुँदै जान्छ। भक्तिको उदय हुँदै हुँदै गइसकेपछि भगवान आएर चित्तमा बस्न बाध्य हुनुहुन्छ। सबरी माताले भगवान श्रीरामलाई सोध्नुभयो क्या, होइन प्रभु हजुर के गरी प्रसन्न हुनुभयो, म भिल्लिनी जाति, त्यो पनि स्त्री जाति, यो जङ्गलमा बस्ने एक्ली आउनुभयो कसरी भनेर सोध्नुभयो क्या। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या, योगीका मनले नभेटिसकिन्या, मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो, हेतु प्रभुले कया। उच्च नीच स्त्री र पुरुष विचार दिन मता, खुस हुन्छु भक्ति भया। उच्च नीच स्त्री र पुरुष विचार दिन मता, खुस हुन्छु भक्ति भया। भगवान श्रीरामले बताइबक्स्यो, म उच्च जाति नीच जाति भनेर पनि हेर्दिनँ, स्त्री पुरुष भनेर पनि हेर्दिनँ, केवल म भक्ति हेर्छु, तिम्रो भक्ति देखेर म आएको हुँ भनेर भगवान श्रीरामले सबरी मातालाई बताउनु भयो। भनिसकेपछि हो त्यो भक्ति जगाउने काम चाहिँ श्रीमद् भागवतले गर्छ। अन्तर्हृदयदेखि यदि श्रवण गरेको छ भने मात्रै। सुने झैँ गरिया छ भने त्यसले काम गर्दैन, पढे झैँ गरिया छ भने पनि काम गर्दैन, भने झैँ गरिया छ भने पनि काम गर्दैन, अन्तिममा झैँ लाग्यो भने चाहिँ काम गर्दैन। भित्रदेखि यदि श्रद्धापूर्वक सुनेको छ भने त्यो भागवतले पक्का काम गर्छ, भगवानलाई को भक्ति ल्याउन बाध्य बनाउँछ।
हाम्रो महाराज श्री बताइबक्सन्थ्यो, भागवत सुनेर पनि भक्ति लागेन भने त्यसलाई ब्रह्माजीले पनि भक्तिका बाटामा लगाउन सक्नुहुन्न अरे क्या। त्यस कारणले गर्दाखेरि भक्ति लगाउनका लागि त्यस्तो अमोघ ग्रन्थ हो श्रीमद् भागवत भनेको। तर के हुनु पर्यो भन्दाखेरि अन्तर हृदयदेखि सुन्या हुनु पर्यो। सुने झैँ गरेकाले काम गर्दैन। होइन बेलुका काम छैन एकछिन गएर बसौँ न हो भनेका हिसाबले काम छैन। होइन आज भोलि चाहिँ छुट्टी चाहिँ एकछिन गएर बसिदिउँ न, बोलाएकै छैन, यसो मुख त देखाउनै पर्यो नि भन्ने भावनाले गएकाले पनि काम गर्दैन। किन भन्दाखेरि त्यो भावनाले गइयो भने त कोकुवाएको छ, यताउता घुम्न मन लाग्छ, छेउकालाई कोट्याउन मन लाग्छ, खुसु खुसु गर्न मन लाग्छ, सुन्नै मन लाग्दैन, त्यहाँ कहाँबाट काम गरोस् त। त्यस कारणले गर्दाखेरि अन्तर हृदयदेखि गएर जब बसेर सुन्छ हो त्यतिखेर मात्रै यो श्रीमद् भागवतले काम गर्छ। र यहाँ यही कुरो बताउनुहुन्छ, भगवान आएर हृदयमा विराजमान हुनुहुन्छ, अन्तर हृदयदेखि श्रीमद् भागवत श्रवण गर्यो भने भएर यहाँ बताउनु भयो। अझै यहाँ के भन्नुहुन्छ भन्दाखेरि श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतद्भवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। यदि आफ्नो कल्याण चाहने हो भने सधैँ भागवत पाठ गर्नु अरे आफ्नै मुखले 10-11 अध्याय पढ्ने गर्नु। होइन हजुर संस्कृत पढिया छैन, त्यो त पार लाग्दैन भन्यो भने त्यसो भए एउटा श्लोक पढ्दा पनि हुन्छ अरे क्या। भगवान्लाई अन्तर हृदयदेखि सम्झेर, जस्तै श्रीमद् भागवतको एउटा सजिलो श्लोक है, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यति पढो भने पनि त्यसले कल्याण गर्छ अरे। होइन हो त्यो त अलिक लामो लामो पो लाग्यो त मलाई त भन्ने लाग्यो भने यहाँ भन्नुहुन्छ श्लोकार्धम, आधा श्लोक पढ न त त्यति लामो लाग्यो भने भन्नुभयो। आधी श्लोक भनेको चाहिँ कति हो हजुर भनेको प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यति भन्दा पनि भइहाल्छ अरे। होइन हो अक्षर पनि चिनिया छैन, त्यो पनि निकै लामो लाग्यो, सुन्दा आएन, 50 पल्ट सुन्यो भन्ने लाग्यो भने त्यसो भए श्लोक पादम एक पाउ मात्रै भन न त भन्नुभयो। एक पाउ भने चाहिँ कति हो भन्दाखेरि गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः, यति मात्रै पनि भगवानलाई स्मरण गरेर अन्तर हृदयदेखि नित्य श्रीमद् भागवतको पाठ गर्छ भने त्यो पाठले जीवनको कल्याण गर्छ। कसरी कल्याण गर्छ भन्दाखेरि एउटा बडा मिठो दृष्टान्त हाम्रो गुरुदेव बताइबक्सन्थ्यो। एकपल्ट के भएछ भन्दा यसै गरी विशाल रूपले श्रीमद् भागवतको आयोजन चलिरहेको रहेछ। गुरुजी भागवत वाचन गर्दै हुनुहुँदो रहेछ। भागवत वाचन गर्ने क्रममा गुरुदेवले दशम स्कन्धको वाचन गर्दै हुनुहुँदो रहेछ। भगवानको श्रृङ्गारको वाचन गर्दै हुनुहुँदो रहेछ। भगवान श्रीकृष्णले सुनको मुकुट लगाउनु भएको छ, सुनका चुरा लगाउनु भएको छ, सुनका कुण्डल लगाउनु भएको छ, सुनका माला लगाउनु भएको छ भनेर गुरुजीले वाचन गर्दै हुनुहुँदो रहेछ। बाटामा एउटा चोर हिँड्दै रहेछ। चोरले यसो सुन माइकबाट आवाज हो, त्यो कृष्ण भन्ने कहाँ बस्दो, सुनको मुकुट लाउनेवाला, सुनको चुरा लाउनेवाला, सुनको कुण्डल लाउनेवाला, त्यसलाई एकपल्ट समाउन पाए त जीवनमा फेरि दोस्रोपल्ट चोरी गर्नुपर्ने थिएन क्या र कहाँ चाहिँ बस्दो रहेछ, त्यसको ठेगाना पाए त बडा राम्रो पो हुन्थ्यो, जानु पर्यो अब कथा पण्डालमा गएर बस्नु पर्यो, गुरुजीले ठेगाना भनी पो हाल्नुहुन्छ कि भनेर चाहिँ चोर सर्र आयो कथा पण्डालमा। कथा पण्डालमा आएर पछाडिपट्टि बस। गुरुजीले धमाधम कथा भन्नुभयो। बेलुका 4 बजेको कथा सकियो, तर कथा सकिँदा पनि गुरुजीले भगवान श्रीकृष्णको ठेगाना चाहिँ भन्नु भएन। त्यसपछि चोरले विचार गर्यो, गुरुजीले भन्नु भएन, अब गुरुजीको बस्ने ठाउँ कता छ, गुरुजीका पछि पछि लाग्नु पर्यो भन्ने विचार गर्यो। जब गुरुजी ब्यासबाट ओर्लिनु भयो, बस्ने ठाउँ अलिक परतिर रहेछ गुरुजीको। त्यहाँबाट गुरुजी सर्र लाग्नुभयो आफ्ना कोठातिर, चोर पछि पछि लाग्यो। अलिक पर गएपछि बाँसघारी बाँसघारी जस्तो परेको ठाउँ रहेछ। त्यहाँबाट चोरले परण करायो, गुरुजी पख्नुहोस् भन्यो। गुरुजीले पख्नुभयो। त्यहाँबाट पकिसकेपछि को होस् त भएर भनेको चोर हुँ भन्यो। गुरुजीको सातो गयो चोर हुँ भनिसकेपछि। त्यहाँबाट चाहिँ गुरुजीलाई भन्नु, होइन होइन गुरुजी म केही गर्नेवाला छुइनँ क्या, हजुरसँग एउटा जिज्ञासा छ, त्यसको उत्तर चाहिँ दिनु पर्यो भन्यो। के छ जिज्ञासा भएर भनेको, अघि हजुरले एउटा कृष्णको कुरो गर्नुभएको थियो नि, कानमा सुनको कुण्डल लगाएको, सुनको मुकुट लगाएको, सुनका माला लगाएको, सुनको चुरो लगाएको हो, त्यसको हजुरले ठेगाना दिनुभयो भने मलाई पुगिहाल्छ गुरुजी, अर्थ मलाई केही पनि चाहिँदैन भन्यो।
त्यसो भनिसकेपछि गुरुजीले भन्नुभयो, होइन बाबु, अहिले कहाँ छ र, अहिले त छैन, पहिले द्वापर युगतिर थियो, अचेल छैन भन्नुभयो। ए तपाईँको नातेदार पर्दो रहेछ, त्यही भएर मलाई नभन्ने, अब जान्दो गर्छु भन्यो, खुकुरी निकालिहालो। अब त बस्नु पर्यो, बस्नका लागि त एक एक थोक भनिदिनै पर्यो। त्यहाँबाट गुरुजीले भन्नुभयो, बाबु त्यो त वृन्दावनमा बस्छ भन्नुभयो। कहाँ हो गुरुजी, कता जानुपर्छ, मलाई पुरा ठेगाना चाहियो भनेर भन्यो। त्यसो भनिसकेपछि गुरुजीले भन्नुभयो, लु बाबु त यहाँबाट सर्र जानु जोगबनीमा, जोगबनीमा बेलुका 8 बजी एउटा ट्रेन आउँछ, सीमाञ्चल एक्सप्रेस नाम गरेको हो, त्यो सीमाञ्चलमा त चढ्न, त्यहाँबाट चाहिँ सर्र त जान्छ से। त्यहाँबाट चाहिँ अर्का दिन बेलुका 6 बजीतिर टुन्डुलामा ओह्राल्छ, टुन्डुलामा ओर्लिन, त्यहाँबाट चाहिँ 2 घन्टाको गाडीको यात्रा गरेर मथुरा पुग्छ से। मथुरा पुगिसकेपछि टेम्पो समाउनु, त्यहाँबाट चाहिँ खत्रक्कै वृन्दावनमा पुग्छ आधी घन्टामा हो, त्यहीँ भेटिन्छ त्यो भनेर भनिदिनु भयो। त्यसो भनिसकेपछि अब त त्यो चोरलाई पूर्ण विश्वास भयो, जानु पर्यो त्यो कृष्णलाई समाउनु पर्यो, त्यसलाई एकपल्ट जीवनमा समाएँ भने दोस्रोपल्ट मैले चोरी नगर्नु पर्ने रहेछ, त्यत्रो सुन रहेछ त्योसँग, जानु पर्यो वृन्दावन भन्ने भावना त्यो चोरका मनमा लाग्यो। अब त त्यो चोरका मनमा त्यो भावना लागिसकेपछि निक्लियो घरबाट। के निक्लिएदेखि भगवानको चिन्तन हृदयमा छ, त्यो घुङ्राले कपाल भएको, साँवलो वर्ण भएको, चाहिँ तीन ठाउँ टेढो परेर उभिने, हातमा मुरली लिएर उभिने, सुनको मुकुट लगाएको, सुनको कुण्डल लगाएको, सुनको माला लगाएको, गाई चराउँदै गरेको हो त्यो कृष्ण वृन्दावनमा छ भएर यहाँदेखि चिन्तन सुरु भयो। अब त जोगबनी गयो, त्यहाँबाट टुन्डुला पुग्यो, टुन्डुलाबाट चाहिँ हुँदै हुँदै मथुरा पुग्यो, मथुराबाट वृन्दावन पुग्यो। अहिले त वृन्दावन सहरीकरण भएको छ, त्यतिखेर जङ्गलै जङ्गल रहेछ। त्यहाँबाट चाहिँ कहाँ छ कृष्ण भन्छ, मरी मरी खोज्छ, बिहानदेखि बेलुकासम्म खोज्यो, भगवानलाई भेटेन। बिहानदेखि बेलुकासम्म चिन्तन छ भगवानको, किन खोज्दा त पूर्ण चिन्तन हुन्छ नि त। त्यहाँबाट फेरि अर्का दिन पनि बिहानदेखि बेलुकासम्म खोज्यो, भेटेन, अर्का दिन खोज्यो, भेटेन। उसका मनमा पूर्ण विश्वास छ त्यो कृष्ण अहिले पनि छ, पक्का छ, यहीँ छ, भेटिन्छ, गुरुजीले पक्का ढाँट्नुहुन्न, ब्यासमा बसेर पक्का म भेट्छु भन्ने उसका मनमा लागेको छ। अब त खोज्या खोजै खोज्या खोजै जब हप्ता दिन बित्यो, हप्ता दिन बितिसकेपछि त त्यसको अनन्य विश्वास देखेर भगवान श्रीकृष्णले पनि दर्शन नदिइसक्नु भएन। अब त के भयो भन्दा खोज्दै खोज्दै जाँदै त्यो परबाट ठुला ठुला सेता सेता गाई आए। त्यसपछि चाहिँ अब यसो हेरो ह, गुरुजीले ठुला ठुला गाई छन् त्यसका भन्नुभएको थियो, यिनै गाई हुन् कि क्या हो मेन्टाँडो। त्यहाँबाट चाहिँ कुद्दै कुद्दै गएर हेरेको त्यो गाईदेखि पछाडिपट्टि त हातमा चाहिँ बाँसुरी बोक्नु भएको, घुङ्राले कपाल भएको, तीन ठाउँ टेढो परेर उभिनु भएको, साँवलो वर्ण भएको, सुनको मुकुट लगाउनु भएका, सुनका कुण्डल लगाउनु भएका, सुनका चुरा लगाउनु भएका, सुनका हार लगाउनु भएका साक्षात जगदीश्वर परम पुरुष परमात्मा बाल मुकुन्द नन्दनन्दन भगवान श्रीकृष्णको दर्शन प्राप्त गर। श्री कृष्णचन्द्र भगवानको
जय हो।
बडा खुसी भयो। गुरुजीले बडा ठुलो कृपा गर्नुभयो, बडा धेरै सुन लगाएको रहेछ, जस्तो गुरुजीले भन्नुभएको त्यस्तै लगाएको रहेछ। अब जीवनमा चोरी नगर्नु पर्ने भयो, फेरि यतिले मलाई पुगिहाल्छ भन्ने मनमा लाग्यो। त्यहाँबाट बोलायो, कृष्ण यहाँ आइज त भन्यो। भगवान छेउमा जानुभयो, यो के लगाएको यत्रो भनेर सोधो। सोधिसकेपछि भगवानले भन्नुभयो, माताजीले लगाइदिनु भएको। ए हे, यो त जङ्गलमा हराउँछ यहाँले, म राखिदिन्छु त यो चाहिँ मिठाई खा भनेर चाहिँ मिठाई लगेर भगवानलाई दियो। भगवानले पनि फुत्त सुनको मुकुट निकाल्नुभयो, उसलाई दिनुभयो, सुनको चुरो निकाल्नुभयो दिनुभयो, सुनका हार निकाल्नुभयो दिनुभयो, भएभरका सामग्री दिनुभयो। अब त पोको पारो, पोको पारेर फर्क्यो। हो, गुरुजीले बडा ठुलो कृपा गर्नुभयो, अब जीवनमा मैले दोस्रोपल्ट चोरी गर्नु परेन, कमसेकम 10% चाहिँ लगेर गुरुजीलाई दिनु पर्यो भन्ने उसका मनमा लाग्यो। त्यहाँबाट 10% निकालो, त्यहाँबाट 10% निकालेर सर्र गुरुजीका घरमा गयो। गुरुजीका घरमा गएर गुरुजीलाई बोलायो, गुरुजी भन्यो। भित्रबाट हजुर भन्नुभयो। लु बाहिर निक्लिनु पर्यो भन्यो। बाहिर निक्लिनु भयो। के हो बाहिर भनेको? होइन गुरुजी, अस्ति हजुरले त्यो कृष्णको ठेगाना भन्नुभएको थियो नि, हजुरले गर्दा म वृन्दावन गएँ, वृन्दावनमा गएर त्यसलाई खोज्दा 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 गरेँ, 7 दिन लाग्यो खोज्न, त्यहाँबाट त्यसलाई समाएँ पनि, हजुरले जस्तो भने ठ्याक्कै त्यस्तै रहेछ, सानो सानो रहेछ, फकाएँ मिठाई दिएर मानिहाल्यो, भए जति सबै सुन पोको पारेर आएँ, हजुरलाई यो 10% भन्नु यत्रो सुनको पोको दियो। अब गुरुजी तीन छक्क पर्नुभयो। ओह भाइ पक्का गइस् वृन्दावन भनेको पक्का गएँ, भेटिस् त कृष्णलाई भनेको भेटेँ, पक्का भनेको पक्का। अब गुरुजी बडा छक्क पर्नुभयो, लु भाइ यो 10% मलाई चाहिँदैन, फेरि मलाई कृष्णसँग भेट गराउन सक्छ सक्दैनस् भनेर सोध्नुभयो। ए म गराइहाल्छु नि भन्यो, लु जाउँ न त भन्नुभयो गुरुजीले। त्यसपछि गुरुजी चोरलाई लिएर सर्र वृन्दावन जानुभयो। त्यो चोरलाई अहिले पनि पूर्ण विश्वास छ, भोलि कृष्ण अस्ति यहाँ आएको थियो, भोलि पनि यहाँ आउँछ गाई लिएर भनेर गुरुजी बसौँ आज राति, भोलि बिहान गाई लिएर यहीँ आइहाल्छ भन्यो। त्यहाँबाट गुरु चेला त्यहीँ बस्नुभयो दुवैजना। जब बिहान प्रातकाल भयो, प्रातकाल भएपछि सूर्योदय भयो। सूर्योदय भइसकेपछि त एकछिन त्यो चोरको पूर्ण विश्वासले गर्दाखेरि भगवान आइसक्नु भएन। अब त उताबाट सर ठुला ठुला सेता सेता गाई आए। त्यो चोरले गुरुजीलाई देखायो, गुरुजी ऊ कृष्णका गाई आए भन्यो। गुरुजी देख्नुहुन्न, होइन त भाङ खाएको छस् कि क्या आज कहाँ छन् गाई भनेर भन्नुभयो गुरुजीले। होइन हौ त्यहाँ आउँदै गरेका कृष्णका गाई हुन्। गुरुजी देख्नु भएन, कहाँ छन् गाई भन्नुहुन्छ गुरुजी। त्यति गर्दा ओर्दा भगवान पनि आउनुभयो पछि पछि। ओहो गुरुजी भगवान पनि हो, कृष्ण पनि तपाईँले भनेको कृष्ण हेर्नु त, अस्ति मैले सबै लुटेर लगाएको थिएँ, योसँग त कति गहना रहेछ र फेरि पो लगाएर आएको रहेछ त भनेर भन्यो। अब त गुरुजी त्यो भगवानलाई देख्नुहुन्न, चोर भगवानलाई देख्छ। गुरुजी तीन छक्क पर्नुभयो, होइन बाबु मैले त केही देखिनँ त, न गाई देख्छु न भगवान कृष्ण देख्छु भन्नुभयो। ए पक्का भनेको पक्का। चोर पनि बडा छक्क पऱ्यो, लु यहाँ बोला त भनेर चाहिँ भन्नुभयो गुरुजीले। त्यहाँबाट चोरले भगवानलाई बोलायो, कृष्ण यहाँ आइज त भन्यो। भगवान छेउमा जानुभयो, के हो भनेर भनेको, होइन गुरुजीले तँलाई देख्नुभएको छैन अरे, म त देखिरहेको छु त भनेर चाहिँ सोधो। सोधिसकेपछि भगवानले के भन्नुभयो भन्दाखेरि, हो गुरुजीले पढ्न चाहिँ पढ्नुभयो, त्यो द्वापर युगमा थियो होला लेखेको कुरो, थियो कि थिएन कि बाहिर गुरुजीका मनमा लागेको पूर्ण विश्वास पनि गुरुजीका मनमा थिएन। अब तिमीले त जतिखेर सुन्यौ, सुन्ने बित्तिकै पक्का कृष्ण छ, अहिले पनि कृष्ण छ, अहिले म भेट्छु भनेर तिम्रा हृदयमा पूर्ण विश्वास भयो। त्यो तिम्रा पूर्ण विश्वासले गर्दाखेरि मैले दर्शन दिएको भनेर चाहिँ भगवानले भन्नुभयो। त्यति भनिसकेपछि चोर तीन छक्क परो, हो मैले त सुनभन्दा पनि पो अमूल्य चिज पाएको रहेछु त भन्ने मनमा लाग्यो। त्यो कुरो गुरुजीलाई सुनायो। गुरुजीलाई सुनाइसकेपछि गुरुजीले भन्नुभयो, बाबु म पनि भगवानको दर्शन गर्न चाहन्छु भन्दै त भन्नुभयो। त्यसपछि उसले भगवानलाई भन्यो। त्यति भनिसकेपछि भगवानले भन्नुभयो, लु मेरो हात समाए भन्नुभयो। चोरले भगवानको हात समायो, गुरुजीको हात समाइदिए भन्नुभयो, गुरुजीको पनि हात समायो। लु दुईटा हात जोड्दे भन्नुभयो, दुईटा हात जोडिदियो। दुईटा हात जोड्ने बित्तिकै त अब गुरुजीले पनि साक्षात् जगदीश्वर परम पुरुष परमात्मा नन्दनन्दन भक्तवत्सल बाल मुकुन्द भगवान श्रीकृष्णको दर्शन प्राप्त गर्नुभयो। श्रीकृष्णचन्द्र भगवानको के भनेको छ भन्दा नि, यथा खरश्चन्दन भारबाही भारस्य वेत्ता न तु चन्दनस्य तथा च विप्रा श्रुतिशास्त्रयुक्ता मद्भक्तिहीना खरवद् वहन्ति। यथा खरश्चन्दन भारबाही, एउटा गदालाई यहाँ ल्याउनु अरे, यहाँ एउटा गदालाई यहाँ ल्याएर चाहिँ टन्न चाहिँ श्रीखण्डको चन्दन बोकाउनु अरे 5-7 बोरा। त्यहाँबाट चाहिँ त्यसलाई हिँडाउँदै हिँडाउँदै पर बरगाछीसम्म पुर्याउनु। बरगाछीमा पुर्याएर चाहिँ त्यो गदालाई सोध्नु, भाइ तैँले बोकेर ल्याएका श्रीखण्डको महत्त्व के हो भनेर सोध्यो भने त्यो गदाले थाहा पाउँदैन। भारस्य वेत्ता न तु चन्दनस्य, भारी चाहिँ कति थियो भन्ने कुरो त्यसले थाहा पाउँछ त्यो गदाले, तर चन्दनको महत्त्व के हो भन्ने थाहा पाउँदैन। हो त्यस्तै तथा च विप्रा श्रुतिशास्त्रयुक्ता मद्भक्तिहीना खरवत् वहन्ति। विप्रले पनि विद्वानले पनि वेदशास्त्र पढ्न चाहिँ पढो, भागवत पढो, पुराण पढो, तर त्यति गरेर भगवानका चरणारविन्दमा यदि भक्ति लागेन भने त्यो गदाले चन्दनको भारी बोक्नु र विद्वानले पुराण इतिहास वेदको भारी बोक्नु बराबर हो भनेर बताएको छ। भन्नुको तात्पर्य के हो भन्दाखेरि श्रीमद् भागवतमा अन्तर्हृदयदेखि श्रीमद् भागवत श्रवण गरौँ भने, अन्तर्हृदयदेखि श्रीमद् भागवतको मनन गरौँ भने, अन्तर्हृदयदेखि श्रीमद् भागवतको चिन्तन गरौँ भने अलिकति मात्रै श्रीमद् भागवतले कल्याण गर्दो रहेछ भन्ने कुरो यहाँबाट हामीलाई ज्ञान प्राप्त हुन्छ। यहाँ प्रष्टै बताएको छ, सक्छौ भने एउटा श्लोक पढ, त्यो नि सक्छौ भने आधा श्लोक पढ, त्यो पनि सक्छौ भने नभने श्लोकको एउटा पाउ पढ। एउटा पाउ भनेको गोविन्दाय नमो नमः, यति नै मात्रै, यति मात्रै पनि अन्तर्हृदयदेखि भगवानको स्मरण गरेर यदि नित्य पाठ गर्छ भने त्यसलाई श्रीमद् भागवतले कल्याण गर्छ। यो भगवानको प्रत्यक्ष स्वरूप हो है भनेर बताएको छ। र यहाँ धेरै महत्त्व बताउनु भयो श्रीमद् भागवतको। अर्को कुरो यहाँ के बताउनु भयो साह्रै बुझ्नुपर्ने कुरो भन्दा, अन्तकाले तुयेनैव श्रूयते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति।
कोही अन्तिम अवस्थामा यदि छ भने, अन्तिम अवस्थामा चाहिँ जान आँटेको व्यक्ति तुलसीका मोठमा निकाल्नु पर्ने अवस्थाको व्यक्ति छ भने त्यसलाई गएर चाहिँ सर श्रीमद् भागवतको पाठ सुनाइदिनु कति सम्भव हुन्छ, एक अध्याय, दुई अध्याय, चार अध्याय, आफू सकिन्छ आफै सुनाउनु, सकिँदैन कोही छेउछाउमा विद्वानहरू हुन्छ भने उहाँहरूलाई बोलाएर सुनाउनु, त्यो पनि पार लाग्दैन भने संस्कृतमा के हिन्दीमा नेपालीमा लेखेको त सुनाउन सकिन्छ, त्यो सुनाउनु अन्तिम अवस्थामा भए पनि सुनायो भने त्यसको कल्याण हुन्छ भनेर बताएको छ। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवत अपरिहार्य ग्रन्थ हो। कोही अन्तिम अवस्था छ, कोही छेउछाउमा विद्वान हुनुहुन्छ भने यसो आएर गुरुजी एकछिन आधा घन्टा आएर सुनाइदिनु है भनेर भए पनि कमसेकम अन्तिम अवस्थामा श्रीमद् भागवतका शब्दहरू कानमा पुग्नु भएर लेखेको छ। अनि यहाँ के भनेको छ भन्दा दुर्लभैव कथा लोके श्रीमद्भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्ये नैव तु लभ्यते। यो श्रीमद् भागवतको कथा साह्रै दुर्लभ छ। यो एक जन्मका पुण्यले होइन, करोडौँ जन्मका पुण्यले मात्रै यसलाई पाइन्छ भनेर बताएको छ। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवत बडा सजगतापूर्वक सावधानपूर्वक श्रवण गर्नुपर्छ। अवसर प्राप्त भएका बेला यसलाई सामान्य मान्नु हुँदैन, यो सामान्य ग्रन्थ होइन। किन सामान्य ग्रन्थ होइन भन्दाखेरि जब भगवान श्रीकृष्ण गोलोकधाम फिर्ती सवारी हुने बेला भयो, त्यतिखेर गएर उद्धवजीले हात जोड्नुभयो क्या, होइन प्रभु हजुर त यो धरातल छोडेर गोलोकधाम जाइहाल्ने हुनुभयो, अनि हामी चाहिँ कसका शरणमा जानु नि? हाम्रो पनि एउटा यसो आस्थाको केन्द्र त हुनुपर्छ नि त, हजुर गइसकेपछि त हाम्रो त आस्थाको केन्द्र मासियो, हामी कसका शरणमा जानु भनेर सोध्नुभयो। सोधिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, उद्धव तिमीले चिन्ता गर्नु पर्दैन, म एक रूपले गोलोकधाममा गए पनि एक रूपले चाहिँ म श्रीमद् भागवतमा प्रवेश गर्छु है भनेर उद्धवजीलाई भन्नुभयो। र त्यसपछि भगवान श्रीकृष्ण एक रूपले गोलोकधाम गए पनि एक रूपले श्रीमद् भागवतमा प्रवेश गरिबक्स्यो। त्यस कारणले गर्दा यो श्रीमद् भागवत भनेको भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय मूर्ति भनेर बताइएको छ। प्रत्यक्ष कोही अनुभूति गर्ने अवसरहरू पनि प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि यो श्रीमद् भागवत भनेको भगवान श्रीहरिको प्रत्यक्ष वाङ्मय मूर्ति हो भनेर बताएको छ। यस प्रकारले सनकादि कुमारले श्रीमद् भागवतको महात्म्य वाचन गर्दै हुनुहुन्थ्यो। यो घटना थियो हरिद्वारको। अब त के भयो भन्दाखेरि वृन्दावन धाममा वृद्ध भएर सुतेका ज्ञान र वैराग्यलाई युवावस्थामा परिणत गराएर चाहिँ लिएर भक्ति माता ताता थैया गर्दै नृत्य गर्दै गर्दै अब त एकैचोटि त्यो हरिद्वारका कथा पण्डालमा प्रवेश गर्नुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा, अस्ति त वृद्ध भएर लडेका थिए नि, आज त पुरा युवक भएका दुईजना छोरालाई लिएर चाहिँ भक्ति माता भगवान श्री हरिको नाम उच्चारण गर्दै गर्दै हे श्रीकृष्ण हे गोविन्द हे हरि हे मुरारी भन्दै भन्दै भगवानको नाम लिँदै लिँदै एकैचोटि कथा पण्डलमा प्रवेश गर्नुभयो। कथा पण्डालमा प्रवेश गरिसकेपछि हात जोडेर सोध्नुभयो सनकादि कुमारपट्टि फर्केर, हजुर हामी कता बसौँ भनेर सोध्नुभयो। सोधिसकेपछि भक्तिषु गोविन्द स्वरूपकर्त्री प्रेमैक धर्त्री भवरोगहन्त्री सा त्वं च तिष्ठस्व सुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि, निरन्तरं वैष्णव मानसानि। हामी कहाँ गएर बसौँ भनेर भनेको सनकादि कुमारले भन्नुभयो, वैष्णवका चित्तमा गएर तिमीहरू तिनैजना निवास गर्नु। यदि वैष्णवका चित्तमा गएर निवास गर्यौ भने तिमीहरूले सम्मान पाउँछौ। त्यहाँ भक्ति ज्ञान वैराग्यको ठुलो सम्मान हुन्छ वैष्णवका चित्तमा। त्यस कारणले गर्दाखेरि निरन्तरम वैष्णव मानसानी, वैष्णवका चित्तमा गएर तिमीहरू बस्नु भए भएर वैष्णवको चित्त नै भक्ति ज्ञान वैराग्यको वासस्थान दिनुभयो। त्यसपछि भक्ति ज्ञान वैराग्य गरेर चाहिँ आनन्दले वैष्णवका चित्तमा बस्नुभयो। यहाँ के भन्नुहुन्छ भन्दाखेरि सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा त विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या, यो चराचरमा निर्धन भए पनि त्यो व्यक्ति धन्य हो।
भनेको निवसति हृदयेषां श्री हरेर भक्ति रेखा, जसका हृदयमा चाहिँ भक्ति गर निवास गर्दछन्। किन भन्दाखेरि यदि हृदयमा भक्ति निवास गरिन् भने के हुन्छ भन्दाखेरि हरिरपि निजलोकम सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भगवान श्री हरि पनि आफ्ना लोकलाई पूर्ण रूपले परित्याग गरेर चाहिँ त्यसका हृदयमा गएर निवास गर्न बाध्य हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भक्ति सर्वोपरि चिज रहेछ भन्ने कुरो बुझिन्छ। अस्ति पनि मैले निवेदन गरेको थिएँ, यो श्रीमद् भागवत भनेको यस्तो ग्रन्थ हो, जता पल्टाए पनि भक्तिको कुरो छ, जुन श्लोक हेरे पनि भक्तिको कुरो छ, जुन कथा हेरे पनि भक्तिको कुरो छ, जुन अध्याय पल्टाए पनि भक्तिको कुरो छ। त्योभन्दा अर्थ दायाँ बायाँ काहीँ केही कतै छँदै छैन यो ग्रन्थमा। त्यस्तो अद्वितीय भक्तिलाई उजागर गर्ने, भक्तिलाई देखाउने, भक्तिको महत्त्वलाई बढाउने, भक्तिलाई प्रकट गराउने, भक्तिलाई जन्माउने, हाम्रा हृदयको भक्तिलाई उजागर गरिदिने त्यस्तो अद्वितीय ग्रन्थ श्रीमद् भागवत हो। त्यस कारणले गर्दाखेरि तर भागवत वाचन र श्रवण दुवै कर्ममा बडा सावधान रहनुपर्छ। वाचन गर्दा पनि भक्तिपरक वाचन हुनु पर्यो, श्रवण गर्दा पनि भक्तिमा डुबेर श्रवण गरी आउनु पर्यो। त्यसो गर्यो भने श्रीमद् भागवतले कल्याण गर्छ र श्रीमद् भागवत भनेको भक्तिमय ग्रन्थ हो र स्वयं भक्ति माता चाहिँ भक्तका हृदयमा गएर निवास गर्नुभयो भन्ने प्रसङ्ग पर्यन्त आजको कथामा हामीले श्रवण गर्यौँ। अब भोलि बेलुका महात्म्यको प्रसङ्गमा धुन्धुकारीको चरित्र छ। अब भोलि हामीहरू श्रवण नै गर्छौँ। भोलि दिउँसो हाम्रो नन्दोत्सवको कार्यक्रम रहेको छ 10 बजीदेखि उता हजुरहरू सबै समयमा उपस्थित हुनुहुनेछ। यही विशेष निवेदन गर्दै अब हामी कीर्तन गर्दै प्रश्नोत्तरतर्फ अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको।
जय हो।